सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा सही हो। फेक नामबाट खोलिने सञ्जालहरू चलाउन पाइनुहुन्न।
पार्टीहरूले बोल्न पाउनु भएन भने त हामी आफै बोल्न दिनुपर्छ भन्छौँ नि। यसमा त कुनै
नेपाली कङ्ग्रेसले रास्वपाले गरेको आजको गतिविधिलाई स्टन्टको रूपमा मात्र हेरेको छ।
यसलाई धेरै नबढाउनुहोस् यार, ठुलो कुरा होइन के।
सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। आज कतिपय भाइ बहिनी एउटा त्यो पनि भयो भित्र, त्यही भएको जम्मा। हस्, धन्यवाद।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो। यसलाई हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्दै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ हामीले।
तलतिर राखौँ। अब के हुन्छ, तपाईँले सामाजिक सञ्जाल बारेमा चाहिँ
ठिकै छ, सामाजिक बोल्नु होला। हजुर, सबै साथीहरू भयो त?
ठिक छ, भयो, सुरु गर्ने।
आदरणीय साथीहरू, तपाईँहरूको चासो खास गरी अध्यादेशको सन्दर्भ र चाहिँ सामाजिक सञ्जाललाई नियमन गर्नका लागि आएको विधेयकको सन्दर्भमा छ। यसमा मेरो सारमा भनाइ के छ भने अध्यादेश हो भन्ने बित्तिकै गलत हुँदैन, विधेयक हो भन्ने बित्तिकै त्यो सही नै हो भनिहाल्नुपर्छ भन्ने पनि हुँदैन। अध्यादेश विगतमा हामीले विरोध गरेका थियौँ, नेपाली काङ्ग्रेस पार्टीले विगतमा अध्यादेशको लागि विरोध गरेको थियो, अहिले बोलेन भन्ने कुरा पनि छ। तर यसमा म केही स्पष्ट गर्न चाहन्छु भने विगतमा नेपाली काङ्ग्रेस पार्टीले अध्यादेशलाई विरोध गरेको उदाहरण पनि छ र नेपाली काङ्ग्रेस पार्टीले विपक्षमा रहेको बेलामा सरकारले ल्याएको अध्यादेशलाई सहज ढङ्गले संसदबाट पारित हुनलाई सघाएको पनि उदाहरण छ। मैले दुईटै उदाहरण तपाईँहरू समक्ष दिएर सामाजिक सञ्जालको विधेयकमा जान चाहन्छु। जुन बेलामा सरकारले आजकै प्रधानमन्त्री, त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र संवैधानिक परिषदलाई भताभुङ्ग पार्ने ढङ्गको अध्यादेश जब आएको थियो, नेपाली काङ्ग्रेस पार्टीले खुलेर विरोध गर्यो। त्यो बेलामा म पार्टीको प्रवक्ता थिएँ र हामीले चाहिँ त्यो अध्यादेशको लाई समर्थन गर्न सकिन्न भनेर हामीले खुलेर बोल्यौँ। नेपाली काङ्ग्रेस पार्टीले अध्यादेशको सन्दर्भमा त्यस बेलाको प्रवक्ता विश्वप्रकाश शर्माले बोलेको, काङ्ग्रेसको सभापतिले दिनुभएको वक्तव्य मिडियाका साथीहरूलाई सबैलाई सम्झना छ। तर फेरि के सम्झना पनि म गराउन चाहन्छु भने गएको वैशाख महिनामा नेपाली काङ्ग्रेस पार्टी विपक्षमै थियो, लगानी सहजीकरण सम्बन्धी अध्यादेश आयो, संसदमा त्यो अध्यादेश पारित हुँदै गर्दाखेरि 81 सालको जेठको 14, 15, 16 गतेको कुन मिति हो, त्यो मितिमा संसदमा लगानी सहजीकरण सम्बन्धी अध्यादेश कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको सरकारले ल्याउँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टीले त्यसलाई पारित हुनबाट कुनै पनि अवरोध गरेन, त्यसको विपक्षमा उभिएन। तपाईँहरूले लेखेकै समाचार पल्टाएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, संसदमा झन्डै झन्डै सर्वसम्मतिले पारित भएको थियो र विरोध केवल एकजनाले गर्नुभएको थियो उभिएर, उहाँको नाम हो प्रेम सुवाल। त्यसकारण अध्यादेश भन्ने बित्तिकै त्यसको कन्टेन्टलाई नहेरेर अध्यादेश हो त्यसैले विरोध गरिहालौँ, संविधान विपरीत भन्ने हो भने संविधानमा अध्यादेश सम्बन्धी व्यवस्था छ, त्यसैले संविधान भित्रबाट सरकारले ल्याउँदै गर्दाखेरि त्यो कन्टेन्ट ठिक आएको छ, सरकारमा नभए पनि विपक्षमा भए पनि समर्थन गरिन्छ। यदि कन्टेन्ट गलत छ भने सरकारमा हुँदा पनि विरोध गरिन्छ। जसरी अहिले म भन्दैछु कि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भनेर राष्ट्रिय सभामा सरकारले जे विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु। र मैले तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा त्यसलाई नियन्त्रण गर्न, डिपफेकलाई नियन्त्रण गर्न, मिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, डिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, साइबर बुलिङलाई नियन्त्रण गर्न, निश्चय नै सामाजिक सञ्जालहरूलाई नियमन गर्नका लागि कानुनी प्रबन्ध जरुरी छ। सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा सही हो, सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। त्यसैले अहिले आएको विधेयकले प्रेसको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, नागरिकले स्वतन्त्र ढङ्गले कर्म गर्ने, अभिव्यक्ति गर्ने कुरालाई पनि यसले निषेध गर्न खोजेको छ। अझै मैले यसमा टिप्पणी गर्दा म के पनि भन्छु भने धेरैले के भन्ने गर्नुभएको छ भन्दाखेरि भने फेक नामबाट खोलिने सञ्जालहरू चलाउन पाइनुहुन्न। फेक नाम भन्ने कुरासँग हामी पनि कोही सहमत छैनौँ, तर कसैले आफ्नो गोपनीयताको लागि अलग्गै रूपमा चलाउँदछ तर त्यसले चाहिँ कानुनलाई पालना गर्छ, कसैलाई अमर्यादित गर्दैन, कसैको विरुद्धमा नकारात्मक अभिव्यक्तिहरू त्यसरी राख्दैन भने त्यो चलाउने कुरालाई निषेध गर्ने गरी विधेयकले सोच्नुहुन्न। पञ्चायतकालमा राष्ट्रपुकारमा सिके प्रसाईले श्री निष्पक्ष भन्ने नामले लेख्नुहुन्थ्यो। कृषि विकास बैङ्कको कर्मचारी हुनुहुन्थ्यो कृष्ण धरावासी, उहाँले अव्यय नामले आफ्ना प्रस्तुतिहरू लेख्नुहुन्थ्यो। त्यसैले आइडी चाहिँ पहिचान भएको छ, त्यसकारण त्यसले पाउनुपर्छ, तर जे पनि गर्न पाउनुपर्छ। अनि फेक छ त्यसले चाहिँ फेक हो भनेर मात्रै त्यो गलत हुँदैन, कन्टेन्टमा चाहिँ के छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसकारण सरकारले ल्याएको अहिलेको विधेयकले स्वतन्त्रतालाई कतिपय सन्दर्भमा कुण्ठित गर्न खोजेको छ। सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ। त्यसैले मेरो वाक्यलाई अन्तिममा दोहोऱ्याउँदै गर्दा अध्यादेश हो त्यसैले पुरै गलत हुन्छ, विधेयक हो त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ।
पार्टी सभापतिज्यूसँग सल्लाह भएको थियो अरे
हस्, सबैलाई धन्यवाद। मलाई लाग्छ डिटेल राखिसकेँ
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेर ल्याएको भन्ने कुरा छ।
आफ्नो कार्यकर्तालाई भूमि वितरण गर्नको लागि
यता
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको यो विधेयक भन्ने पनि कुरा आएको छ नि त।
अध्यादेश ल्याएको हो।
होइन, म अब नै यो सरकारले ल्याउँदै गर्दाखेरि पार्टीमा मात्रै होइन, सरकारले कतिपय बेलामा हाम्रो चलनै के छ क्याबिनेटको भन्दाखेरि भने, यद्यपि म क्याबिनेटमा छैन तर तपाईँहरूले बुझ्नुभयो भने कुनै मन्त्रालयसँग सम्बन्धित विधेयक आउँदैछ भने त्यसको सैद्धान्तिक सहमतिको लागि मात्रै क्याबिनेटमा जान्छ। क्याबिनेटले पास गरेर लिएर आउँदै गर्दाखेरि सैद्धान्तिक सहमति हुन्छ। मैले मन्त्रीजीहरूसँग बुझेको छु, मन्त्रीजीहरूले यसमा भन्दै गर्दाखेरि फलानु मन्त्री भनेर सार्वजनिक अहिले भन्नु भएन, तर पार्टीको तर्फबाट संयन्त्रमा पार्टीको उपसभापतिजी हुनुहुन्छ, पार्टीको महामन्त्रीजी हुनुहुन्छ, उहाँहरूलाई मैले सोधेको छु यो सन्दर्भमा के हो त, तपाईँहरूसँग गहन संवाद भयो भन्दा भएको छैन। मैले त्यसैले के दोहोऱ्याउँछु भने यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली काङ्ग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। मैले अस्ति लेखेको वाक्य भन्छु, प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। यो अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले आवेगमा नआइकन विषयगत भएर बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा पुग्छ। धन्यवाद सबैलाई।
परिचय लुकाउने कुरो गर्नुभयो नि, परिचय लुकाउने कुरो, परिचय पख्नु न, परिचयको कुरो गरौँ न।
परिचय उहाँको भनेर तपाईँ गर्छु ल, दुईवटा गरेर जाउँ है।
परिचय लुकाउने जुन कुरो भइरहेको छ, परिचय ल परिचय लुकाउने जुन कुरो भइरहेको छ, कतिपयले के भनिरहेका छन् भने अहिलेका मूलधारका पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी यी सबै भूमिगत गतिविधि गरेर आएकाहरू हुन्, त्यही भएर परिचय लुकाउँदैमा मात्र चाहिँ नि कारबाही गर्ने होइन कि गलत काम गर्यो भने गर्ने हो भन्ने छ क्या।
एक उहाँले बोल्दा एकछिन हजुर, होइन एकछिन दुवैजनाको एकचोटि सुन्नु सकिएन पहिले भन्दा।
तपाईँहरू नै
मैले यो बारेमा अहिले तपाईँले भनेको कुरामा अघि पनि भनिसकेँ, कसैले परिचय लुकाएर चलाएको छ तर उसले चाहिँ मेच्योर ढङ्गले कसैलाई एक्सटोर्सनको कुरो छैन, सेक्सटोर्सनको कुरो छैन, गडबडी छैन, अनर्गल आरोप छैन, आपत्ति के भयो? तर कसैले परिचय चाहिँ परा एकदम चाहिँ पासपोर्ट साइजको फोटो दुइटै कान देखिने गरी खोलेर ठेगाना राखेर गरिरहेछ, तर तथानाम गाली गरिरहेछ, उसलाई छुट कसरी हुन्छ? हुँदैन। त्यस कारण प्रश्न के हो भने कानुन उल्लङ्घन गरिरहेको छ कि छैन, मर्यादा उल्लङ्घन गरिरहेको छ कि छैन, सरकारले हेर्ने त्यो पो हो त। तिम्रो आइडीमा यो परिचय खुलेन भन्दै सरकारलाई त्यत्रो फुर्सद किन चाहियो के?
सरकारलाई फुर्सद चाहिँदैन। अब उहाँले सोध्दै हुन्थ्यो, उहाँको लिएर
महामन्त्रीज्यू, अध्यादेश के कार्यकर्ताहरूको लागि भूमि वितरण गरी लालपूर्जा दिनको लागि आएको हो?
न तपाईँलाई प्रश्न गरेकै आधारमा त हामी थुनिन्नौँ नि।
एकचोटि मेरो विनम्र आग्रह छ, तपाईँले प्रश्न गरेकोलाई म सम्मान गर्छु, तर अहिले आएको जुन चाहिँ भूमि सम्बन्धी छ, तपाईँको अध्यादेश मार्फत आएको छ, त्यसले चाहिँ भूमिहीन सुकुम्बा भूमिहीन दुई तीन थरी छन् यसमा। एउटा सुकुम्बासी छन् जसलाई सरकारले निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ। अर्को अव्यवस्थित बसोबासी छन्, उनीहरू सुकुम्बासी होइनन् तर बसोबास छ, उनीहरूसँग जग्गा छ तर लाल पूर्जा छैन। र कतिपय सन्दर्भमा चाहिँ छानबिन गर्दै गर्दा नापेर चाहिँ रेडी गरेको ठाउँमा पनि करको भार बढी छ। यो सबैलाई म्यानेज गर्नका लागि आएको कुरा हो। यसमा चाहिँ कार्यकर्तालाई पर्छन् भन्ने खालको भयो भने भोलि छानबिन गर्दै गर्दा त्यस्तो आयो, तपाईँले अध्ययन गर्दा त्यस्तो देखियो भने फेरि यसमा जवाब दिनु।
महामन्त्रीज्यू, जस्तो तपाईँले दिनुभएको अभिव्यक्तिहरूले के देखाइरहेछ भने चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बिच नै तालमेल छैन छैन जस्तो देखियो पछिल्लो समय। तपाईँले दिएको अभिव्यक्तिले चाहिँ के बुझ्ने हामीले? नेपाली कङ्ग्रेसलाई बाइपास गरेर एमाले आफ्नो कानुन नीति नियम चाहिँ थोप्न खोजेको हो नेपाली जनतामाथि,
अब यसलाई म त्यसरी पनि भन्दिनँ। हेर्नुहोस्, तालमेल चाहिँ कोही बेला के हुन्छ भने बिहान बिहान फुटसल खेल्छु म होइन, कोही बेला आफ्नै खुट्टाको बिचमा तालमेल मिल्दैन क्या, गोल खेल्दै गर्दा तेरिका छिरेन भन्ने हुन्छ। एउटै दलभित्र पनि कोही बेला तालमेल मिल्दैन। एमाले र हामी त दुईवटा दल हो नि, सिद्धान्तै फरक हो नि, दृष्टिकोणै फरक हो नि। सिद्धान्त एउटै, दृष्टिकोण एउटै, सबै कुरै एउटै भए त के हुन्थ्यो भने दलै एउटै भइहाल्थ्यो नि।
बाइपास गरेको जस्तो महसुस भएको छ।
त्यस कारणले यसलाई मैले त्यसरी पनि टिप्पणी गर्न चाहन्न, किनभने अहिले संयन्त्रमा हाम्रो पार्टीको साथीहरू जो उपसभापति महामन्त्रीहरू जानुभएको छ, विज्ञहरूले कार्य गर्नुभएको छ, अरू अरू एमाले पार्टीको पनि सहभागी हुनुहुन्छ, महत्त्वपूर्ण कन्टेन्टहरू सहितको चाहिँ तपाईँको अध्यादेशहरू आएको छ। मैले अघि नै भनिहालेँ, अध्यादेशहरूमा भएको कन्टेन्टलाई मेजर रूपमा हेरौँ होइन, नभए कानुनकै प्रक्रिया महत्त्वपूर्ण हुँदैन, बिल्कुलै त्यहाँ भनिएको छैन।
प्रक्रिया नै महत्त्वपूर्ण हुन्छ क्या लोकतन्त्रमा, कहाँ त्यो कन्टेन्ट मात्र हेरेर।
त्यही प्रक्रियाको कारण संसदमा ल्याइएको छ। संसदमा आएको कुरा सबै चाहिँ तपाईँको 60 दिनभित्र त्यसलाई तपाईँको चाहिँ टुङ्गो गर्न पाउने प्रक्रियामै गएको छ। त्यो बनिसकेर कानुनको रूपमा गइसकेको अवस्था होइन। तर अध्यादेश भनेको कुरा चाहिँ आउने बित्तिकै तपाईँको गलत हुन्छ भन्ने कोणबाट देशले र मिडियाले बुझ्नै हुँदैन। काङ्ग्रेसले किन समर्थन गरेको त हो? अस्ति विपक्षमा हुँदा चाहिँ लगानी सहजीकरण सम्बन्धी अध्यादेश संसदमा पास हुनलाई काङ्ग्रेसले समर्थन गरेको चाहिँ हामी बिर्सिदिन्छौँ। अनि त्यो संवैधानिक परिषदको कुरामा चाहिँ विरोध गरेको थियो, काङ्ग्रेसले विरोध गर्थ्यो भन्दा विरोधै मात्रै गर्ने हुन्न, कन्टेन्टमा केन्द्रित भएर गर्छ। त्यसैले मैले मेरो कुरो टुङ्ग्याएर तपाईँहरू संविधानले
महामन्त्रीज्यू, अन्तिम जस्तै तपाईँले अभिव्यक्ति स्वतन्त्रता कुरा गर्नुहुन्छ होइन, तर रास्वपाले आज 15 मिनट संसदमा बोल्न पाएन, उनीहरूले चाहिँ बहिष्कार गरेको अवस्था रह्यो।
एकदमै इमर्जेन्सी हुन्छ, 6-6वटा त हुँदैन, आधा दर्जन इमर्जेन्सी त कहाँ पर्छ र?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दा बोल्दै पनि किन चाहिँ उहाँहरूलाई बोल्न दिएन, आकस्मिक समय किन उपलब्ध गराइएन? तपाईँ त अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुहुन्छ, कहाँ चाहिँ तपाईँहरूले उहाँहरूलाई बन्देज लाउनुभयो भन्ने जस्तो?
अब यसो हुन्छ, आज यदि म दावा गरेर हिँड्छु, तपाईँहरूको टेलिभिजन तपाईँहरूको समाचारबाट यहाँभित्र राजसभाको साथी कसैले रोस्टममै उभिएर बोल्न पाउनु भएन भने यो देशमा अभिव्यक्ति स्वतन्त्रता छैन रहेछ भन्नु होला होइन। जब प्रक्रिया चाहिँ छ, सबै दलले बोल्न पाउने, सबै दललाई समय निर्धारण छ, माथिबाट बोल्ने। तर के हुन्छ भने नि, यस्तो हुन्छ क्या, म पहिलोचोटि संसदमा आएको हेर्नुहोस् होइन, सिक्दैछु, म पहिलोचोटि आएको संसदमा बुझ्दैछु। अब सिक्दै गर्दा आलो काँचोपन मबाट हुन्छ, आज कतिपय भाइ बहिनीबाट त्यो पनि भयो भित्र, त्यही भएको जम्मा।
भनेपछि महामन्त्रीज्यूलाई प्रश्न गरेको आधारमा हामी कडा झ्यापमा पर्दैनौँ।
हस्, धन्यवाद, जय नेपाल।
त्यो त उहाँहरूले नै नराखेको, किनभने समितिमा त उहाँहरू हुनुहुन्छ नि, हामी छैनौँ नि।
त्यति मात्रै हो,
बुझाइमा कमी हो जस्तो लाग्छ मलाई।
उहाँहरूले त बोल्न दिनु भएन, रास्वपालाई कुण्ठित गरियो, स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतामाथि सरकारले धावा बोल्यो।
अहिले स्वतन्त्रता भनेको एकचोटि बोल्दा रहने एकचोटि बोल्दा नरहने भन्ने चिज होइन कि। यति हलुका तरिकाले प्रजातन्त्रलाई लिन भएन क्या। मेजर कुराहरू छन् भने उठाउँ। यसलाई त उहाँहरूले पार्टीहरूले बोल्न पाउनु भएन भने त हामी आफै बोल्न दिनुपर्छ भन्छौँ नि। यसमा त कुनै
त्यो नेपाली कङ्ग्रेसले रास्वपाले गरेको आज गतिविधिलाई स्टन्टको रूपमा मात्र हेरेको छ।
यसलाई धेरै नबढाउनुहोस् यार, ठुलो कुरा होइन क्या। अलि ठुलो अलि अर्कै कुरा गर्नुहोस् न, यो सिद्धिहाल्यो त। कति बढाएको नचाहिने कुराले कुखुराले चल्ला खेलाजी गर्ने होइन क्या यत्रो राजनीतिक कुराहरूमा।
त्यसो भए तपाईँहरूले जुन जुन ठिक छ, त्यसो भए अध्यादेश 6-6वटाको कुरा छ, तपाईँहरूले यो अध्यादेश चाहिँ किन थुपार्न खोज्नु भएको नेपाली नागरिकमाथि?
अरू कुरा सोध्नुहोस् त राम्रो, यो सिद्धियो, अब अरू सोध्नुहोस्। हो, एक सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोण पनि सदन हुँदाहुँदै मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरेको, छलफल गरेर ल्याउनु पर्थ्यो भन्न। दोस्रो, जुन पहिचानबाट हामी अहिले पुगिरहेका छौँ, हिजो हामीले अध्यादेशबाट ल्याउनु हुँदैन भन्यौँ भने अहिले फेरि अध्यादेशबाट ल्याउनुपर्छ भन्ने पहिचानलाई किन अर्को इस्टाब्लिस गर्न खोजेको हो? एक यो कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब अध्यादेशको बारेमा
भन्नुहोस्।
सामाजिक सञ्जालका कुरा भएका छन्, भूमिका कुरा भएका छन्, त्यसले चाहिँ नि नियमन गर्नुपर्छ।
नियन्त्रण पनि गर्नुपर्छ, नियमित पनि गर्नुपर्छ। र सामान्य घटनाले एउटा तपाईँलाई सञ्चारको समिति छ, नेपाल प्रहरी छ, विभिन्न नियमनहरू छन्। एउटा समिति गठन गरेर त्यसले दण्ड र जरिमानाको निर्णय गर्ने भन्ने कुराले भोलि विकृति आउँछ भनेर हामीले भनिसकेपछि यसलाई हामीले सल्लाह गरेर अप्ठ्यारा कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा बोल्नुभएको छ नेताहरूले।
सटिक रूपमा भन्नुपर्दा नेपाली कङ्ग्रेस चाहिँ अध्यादेशको पक्षमा छैन, नेकपा एमाले जबरजस्ती ल्याउन खोजेको।
होइन, त्यस्तो पनि भन्नुहुन्न, आफै सहभागीमा हुने म छैन भन्न पनि भएन कि त्यसलाई अब कमी कमजोरी छन् भनेपछि त्यसलाई करेक्सन गरेर आउनु पर्यो, त्यति कुरा हो।
यो सञ्चारलाई नियन्त्रण गर्ने कुराहरू छ, सञ्चारलाई नियन्त्रण गर्ने कुरा जुन छ त्यसमा पनि तपाईँको साथ समर्थन।
कति बोलेको एक्लै, अरू छैनन् बोल्ने। सञ्चारमा नियन्त्रण गर्न हुँदैन। यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार गर्नुहुन्न।
किन ल्याउन खोजिएको छ त फेरि दुई तिहाईको सरकारले यो सामाजिक सञ्जालको अध्यादेश के अरे यो विधेयक चाहिँ?
जस्तो यो सबै छलफल गरेर पनि ल्याउन सक्नुहुन्थ्यो। जुन तर्क छ, अब अध्यादेशबाट ल्याउने मौलिक अधिकार हामी आफैले संविधान बनाउँदा लेखेका हौँ, तर यसको कार्यान्वयन गर्दा छलफलै गरेको भए, हामी सबैलाई सोधेको भए राम्रो हुन्थ्यो। हामी छोटो बाटोमा पनि ल्याउन सहमत हुन्थ्यौँ कि केही न केही कमी कमजोरीहरू छन्, त्यसलाई अब नयाँ पुस्ताले सिक्न पर्यो। अरू अरू भन्नुहोस्। अरू
जस्तो अहिले हामी चाहिँ यो देश अब चाहिँ मजाले चलिरहेछ भन्छौँ, तर एयरपोर्टमा हेऱ्यो नेपालीहरू विदेश उडिरहेका छन्, बजारहरू सबै खाली छ, पसलहरू सटर लागिरहेछ, भाडामा भनेर खाली भइरहेछ। देश बनाउने दुई तिहाई सरकार गएर पनि देश बनाउन नसक्ने अवस्था किन?
6 महिनामा सबै कुरा मूल्याङ्कन हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर एउटा कुरा के बुझ्नुपर्छ भने जो नेताहरू हुनुहुन्छ, जसले पालै पालो सत्ता सञ्चालन गर्नुभएको छ, संसद बनाउनु भएको छ, मन्त्रीहरू बनाउनु भएको छ, विभिन्न नियुक्तिहरू गरिरहनु छ, उहाँहरूले सोच्नुपर्छ कि किन नेपालमा युवाहरू बसिरहेका छैनन्, देश किन खाली हुँदैछ, गरिबी किन बढ्दैछ भन्ने कुरा उहाँहरूले जिम्मेवार लिनुपर्छ।
हामी कोही प्रधानमन्त्रीको खोजीमा कसैलाई प्रधानमन्त्री बनाउनको निम्ति अफर गरेको, प्रस्ताव गरेको भन्ने कुरा सही होइन।
भनेपछि त्यो गलत भ्रम मात्रै हो।
होइन, त्यो गलत हो, त्यो भ्रम हो। संस्थागत हिसाबले कहीँ पनि प्रधानमन्त्री बनिदिनुहोस् भनेर कसैलाई हामीले भनेको अवस्था होइन। हामीले हाम्रा मुद्दा, हाम्रा एजेन्डा उठाएर जान्छौँ र जनताका सरोकारका विषय उठाएर जान्छौँ। अब अहिले भर्खरै चाहिँ सम्माननीय प्रधानमन्त्रीले खास गरी एक दुईवटा सुरुङ मार्गको कुरा, सिद्ध बाबाको सुरुङ मार्गको कुरा लिएर देशै कायापलट भएको छ नि त, प्रतिपक्षले सुन्नु पर्यो भनेर धेरै पहिलेदेखि नै सुरुवात गरेको कुरा प्रशंसापूर्ण रूपमा राख्नुभएको छ। अरू दलका नेताहरूले पनि बोल्नुहुनेछ। हामी चाहन्छौँ त्यस प्रकारका सानातिना कामहरूको, भइराखेका कामहरूको हामी समर्थन गर्छौँ। तर आर्थिक अवस्था सुध्रिएको छैन, देशमा चाहिँ महँगी बढेर गएको छ, देशमा अस्थिरता बढेर गएको छ। भर्खरै सुनेको कुरा के छ भने भएन कायापलटै भयो त यो चाहिँ 6 महिनामा भन्ने प्रकारको जुन कुरा छ, यसले चाहिँ जनताले महसुस गर्नु पर्यो नि, जनताले महसुस गरेको स्थिति छैन। यी कतिपय विषयहरूमा हामी प्रतिपक्षीहरू मिलेर अगाडि बढ्छौँ।
तपाईँले महँगी बढ्यो, भ्रष्टाचार बढ्यो भन्नुभयो, त्यसमा हात चाहिँ कसको मान्ने थियो?
अब सरकारले नियमन गर्नु पर्यो नि, सरकारले 29वटा कानुन ल्याउन सक्ने, महँगी नियन्त्रण गर्न सक्दैन।
अनि 64 सालदेखि सबभन्दा धेरै सरकारमा माओवादी केन्द्र छ। अनि
माओवादी छैन सबभन्दा बढी, हेर्नु डेट भनिदिउँ मैले, समय भनिदिउँ, सबभन्दा बढी चाहिँ एमाले छ, त्यसपछि कङ्ग्रेस।
तपाईँहरूले देश बिग्रियो भन्नुहुन्छ, देश लथालिङ्ग भयो भन्नुहुन्छ।
हामीले पनि जिम्मा लिन्छौँ भनेकै छौँ, हामीले पनि जिम्मा लिन्छौँ भनेका छौँ, होइन, हामीले नि जिम्मा लिन्छौँ भनेका छौँ, हामीले नि जिम्मा लिनु।
माओवादी सरकारमा हुँदा के गर्यो त मानिसले?
सुशासनको कामसित हामीले जनतालाई चाहिँ अगाडि बढाउने काम गऱ्यौँ, उज्यालो नेपाल बनाउने काम गऱ्यौँ। ठुल्ठुला चाहिँ देशका चाहिँ 23वटा राष्ट्रिय गौरवका योजना कसले सुरु गरेको?
यो आरोप र प्रत्यारोप मात्रै भयो मान्यज्यू, स्वीकार्नु पऱ्यो नि तपाईँले।
ठुल्ठुला बाटा फराकिलो गर्ने काम कसले सुरु? हामी आरोप गरे होइन, आरोप गरे होइन, राम्रा कामको होइन, राम्रा कामको हामी समर्थन गर्छौँ, राम्रा काम जसले गरे पनि समर्थन गर्छौँ।
हामीले गर्दा पनि यो केही न केही गल्ती भएको छ भनेर
विकास निर्माणका कामहरू, सुशासनका कामहरू, समृद्धिका कामहरू अहिलेको सरकार हामी प्रतिपक्षमा हुँदाहुँदै पनि गरेर ल्याउँछ भनेदेखि हामी समर्थन गर्छौँ, तर निरपेक्ष समर्थन गर्न सकिँदैन।
समर्थन गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ।
राम्रो काम गरेर समर्थन गर्छौँ, तर राम्रो काम गरेन भने आलोचना गर्छौँ।
यो अहिले जुन पछिल्लो समय यो सामाजिक सञ्जाललाई नियमन गर्ने जुन विधेयक सरकारले ल्याउनु खोज्दैछ,
ठिक कुरा ल्याउनु भयो तपाईँले, तपाईँ एक ठिक कुरा के ल्याउनु भयो भनेदेखि अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, हामीले ल्याएको चाहिँ नेपाली जनताले 70 वर्षसम्म आन्दोलन गरेर ल्याएको सबभन्दा मुख्य विषय भनेको चाहिँ अभिव्यक्ति र चाहिँ आलोचनाको स्वतन्त्रतालाई सम्मान गर्ने भनिएको हो। म यो कुरा तपाईँलाई किन राख्न खोजेँ भने एकजना कोही बच्चाले त धेरै मिडिया हुनुहुन्छ, झुक्किएर कुनै न्युज सेयर गर्यो भने ऊ चाहिँ 3 लाख 5 लाखको चाहिँ दण्डित हुन पाउँछ कि पाउँदैन? एकजना कोही चाहिँ सामाजिक सञ्चार नचाउने, चलाउन नजान्ने व्यक्तिले झुक्किएर चाहिँ सेयर हुनु पुग्यो भने ऊ चाहिँ सजायको भागीदार बन्ने, 5 वर्ष जेल जानुपर्ने।
यस्तो प्रकारको चाहिँ कुरा ल्याउन मिल्छ? बरु झुटा प्रमाणित नभएका चाहिँ न्युजहरू, समाचारहरू कसैले दियो भनेदेखि त्यसलाई कारवाही गर्ने कुरा हामी मान्छौँ, तर आलोचनाको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने गरी जुन प्रकारको यो विषय आएको छ त्यो चाहिँ अधिक चाहिँ कारवाही गरेर सरकारको आलोचना भएको बेलामा नियमन गर्छु भनेर प्रत्युत्पादक हुने काम चाहिँ सरकारले ल्याएको छ।
योभन्दा पहिलो चारवटा अधिवेशन भयो, चारवटा अधिवेशन चाहिँ त्यति प्रभावकारी हुन सकेन, धेरै विधेयकहरू ऐनहरू पास हुन सकिरहेको छैन। अब यो चाहिँ हिउँदे अधिवेशन कतिको प्रभावकारी होला मान्नु?
योभन्दा पहिलेको पनि 11वटा कानुन बनेको थियो।
बरु प्रतिपक्षको भूमिका पनि एकदमै दह्रो हुन्छ।
योभन्दा पहिलाको अधिवेशनमा नि 11वटा कानुन बनेको थियो। अब यो अध्यादेशको बाटो हिँड्ने हो भने सदन किन चाहियो र? सरकारले सदन बोलाउन सक्ने स्थिति रहेन, तत्कालै कानुनको आवश्यकता पर्यो भने त्यस्तो बेलामा मात्रै अध्यादेशको बाटो हिँड्ने हो।
हस्,
नियमित प्रक्रियामा अध्यादेशको बाटो हिँड्न मिल्दैन, गैर कानुनी कुरा।
पत्रकार सङ्घले पब्लिकली बोलेको छ, अरू विभिन्न पत्रकारहरूसँग सम्बन्धित संस्थाहरूले पनि बोलेको छन्। ती कुराहरूका जायज कुराहरूलाई सुन्नुपर्छ। लोकतन्त्रमा कुनै पनि अभिव्यक्तिलाई कम्प्लिटली नियन्त्रण गर्ने भन्ने हुँदैन। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने आजको आवश्यकता हो। त्यसलाई चाहिँ जुन प्रकारको मानिसहरूको चरित्र हत्या भइरहेछ, जुन प्रकारले मानिसहरूलाई चाहिँ एउटा चाहिँ आत्महत्यामा पुर्याउने ढङ्गले त्यहाँ आक्रमण गरिन्छ, जुन प्रकारको माने फेक न्युजहरू त्यहाँ प्लान्ट गरिन्छ, जसरी मान्छेलाई भ्रमित पार्ने खालका समाचारहरू, अभिव्यक्तिहरू, असन्तुलित माने चाहिँ अश्लील खालकासम्म गालीहरू आउँछन्, ती सबैलाई नियमन गर्नुपर्ने आवश्यकता छ। तर त्यसको तात्पर्य नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू होइन। संविधान प्रदत्त जे जस्ता वाक र प्रकाशन स्वतन्त्रतासँग सम्बन्धित कुराहरू छन् तिनीहरूको रक्षा गर्नुपर्छ, त्यसको पक्षमा हामी प्रतिबद्ध छौँ। अब विधेयकमा केही कमी कमजोरीहरू छन् भन्ने मलाई पनि लाग्छ। त्यो त आओस्, दर्ता होस्, तिनीहरूलाई संशोधन मार्फत सच्याउनुपर्छ।
यो पेस गर्ने बेला सत्तापक्षको अर्को दल नेपाली काङ्ग्रेससँग कुरा भएको थिएन, तर नेपाली काङ्ग्रेसको महामन्त्रीले त यसमा हामी मान्दैनौँ भन्नुहुन्छ।
बिल्कुलै भएको थियो। अब मलाई थाहा छैन, त्यो चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्रीसँगै सोध्नुहोस् होइन। यो दुई पक्ष दुवै सरकारमा रहेका प्रमुख दलहरूको बिचमा छलफल भएर आएको हो। तर त्यसका बावजुद पनि जसरी पत्रकार महासङ्घ लगायत विभिन्न नागरिक समाजबाट त्यसमा एकछिन एकछिन जसरी आएको छ त्यसलाई सुनवाई गर्नुपर्छ।
सत्तापक्ष पनि सन्तुष्ट हुनुहुन्न।
लोकतन्त्रमा वाक र प्रकाशन स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुरा हुँदैन, त्यसलाई चाहिँ त्यसमा अङ्कुश लाउने कुरा हुँदैन, त्यो जसले ल्याए पनि गलत हुन्छ। तर अहिलेको आवश्यकता के हो भने आम जनताले माग गरेको कुरा के हो भन्दाखेरि सामाजिक सञ्जालमा जुन प्रकारको अराजकता र एउटा चाहिँ जथाभावी गर्ने छुट छ त्यसलाई नियमन गर्नुपर्छ। नियमन गर भन्ने चाहिँ जनताको आवाज हो। यो विधेयकले त्यो काम मात्रै गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्नु हुँदैन।
डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य के नदेखियोस् भन्ने अपेक्षा राख्छ। यो चाहिँ यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो। राम्रो कुरा छ भने जनतालाई कन्भिन्स गर्ने हो, नराम्रो कुरा छ भने जनताको कुरा चाहिँ यो गल्ती भएछ भनेर गल्ती स्वीकार्ने हो। लोकतन्त्र भनेको त जनतासँग संवाद गर्ने हो नि त। संवाद गर्नै डराउँछ, विपक्षी दलहरूसँग डराउँछ, गर्दा गर्दै आफ्नै सांसदहरूसँग डराउँछ र दलको बैठक बसेर खबरदार अध्यादेशको बारेमा बोल्नै पाइन्न भन्छ। बिचरा त्यो सांसदहरू भोलि निर्वाचन क्षेत्रमा के गर्न जाने? 5 वर्षपछि निर्वाचनमा जानुपर्छ। अहिले त मुख थुनिदिन्छ दल नेताले, भोलि त दल नेताले मुख थुनेको थियो बोल्न मिलेन भन्न मिल्दैन। त्यसैले यस प्रकारको लोकतन्त्र स्वीकार्य छैन। हामीले बलिदान गरेर सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र जनताको आवाज सुनिनुपर्छ, शासनमा जनताको सहभागिता हुनुपर्छ र त्यसरी मात्रै सरकार सक्षम ढङ्गले, जवाफदेही ढङ्गले सञ्चालन हुन्छ भन्ने कुरा हो। त्यसैले एउटा मात्रै कुरा, सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर अहिले आर्टिफिसियल इन्टेलिजेन्सको युगमा बरु त्यससँग प्रतिस्पर्धा गर्न, त्योसँग जागृत गर्न, जनतालाई प्रशिक्षित गर्ने हो, एजुकेट गर्ने हो। के सही के गलत, देखेकै चिज सबै सही हुँदैन, भनिएकै चिज सबै सही हुँदैन, सही र गलत धारणा बनाउनु पर्छ भनेर आजको दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने होला नि त, सचेतना दिने होला नि त, त्यो रोकेर हुने चिज होइन। त्यसो गर्दा त्यसले निरङ्कुशतातिर लान्छ, स्वेच्छाचारतिर लान्छ, जनतालाई कमजोर बनाउँछ। भोलि कुनै बेला फेरि यो सरकारमा भएका साथीहरू प्रतिपक्षमा आउनुपर्छ, त्यतिखेर फेरि सामाजिक सञ्जाल नै चाहिन्छ। त्यतिखेर खोलिदिनुहोस् भनेर आन्दोलन गर्ने कि खोलिदिनुहोस् भनेर विधेयक अथवा चाहिँ प्रस्ताव ल्याउने कि, त्यो यस्तो कुरा गर्नु हुँदैन। जिम्मेवार बन्नुपर्छ। जिम्मेवार दलहरू सरकारमा हुनुहुन्छ, उहाँहरू पनि लोकतन्त्रको लागि लडेको हो। यति विधि नयाँ पुस्तासँग, त्यसमा पनि सामाजिक सञ्जालसँग डराउनु राम्रो होइन। यसमा बरु फिर्ता लिएर परिमार्जन गरेर लिएर आउनुहोस्, हामी पनि समर्थन गरौँला।
मान्यज्यू के भन्दैछन् भने माओवादीहरू चाहिँ कम्तीमा खुसी हुनुपर्ने हो, किनभने प्रचण्डको नेतृत्व हुँदै गर्दाखेरि, सञ्चार मन्त्री रेखा शर्मा हुँदै गर्दाखेरि ल्याइएकै कुरा ल्याएको छ भन्ने छ, तर तपाईँ चाहिँ फिर्तै गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यसमा चाहिँ त्यो कुरा ल्याइएको कुरा भन्दा पनि त्यो त त्यतिखेर चाहिँ सामान्य नियमनको लागि छलफल गरेर एउटा चाहिँ उपयुक्त खालको विधेयक तयार भएको थियो। अहिले त्योभन्दा अगाडि बढेर धेरै कुराहरू त्यसमा परिमार्जन गरेर सामाजिक सञ्जाललाई नियमन होइन नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने होइन कि मुख थुन्ने ढङ्गले आएको छ। त्यो कुरा हामी स्वीकार गर्न सक्दैनौँ।
जस्तो तपाईँहरू कुनै समय नेकपा हुँदाखेरि पनि यही खालको विधेयक ल्याउने तयारी थियो, त्यो बेलामा पनि तपाईँहरू खासै बोलेको सुनिएन। अहिले चाहिँ जब एमाले नै यो विधेयक ल्याउन खोज्दाखेरि तपाईँहरू किन चर्को स्वरमा हुनुहुन्छ भन्ने पनि प्रश्न छ।
त्यतिखेर छलफल चलेको थियो, पर्याप्त सडकमा पनि विरोध भयो, सत्तारूढ पार्टीभित्रै पनि छलफलहरू चल्यो, सरकारले लिन सकेन। त्यो कुरो फेरि यथार्थ कुरा हो कि त्यतिखेर जुन प्रवृत्ति थियो अहिले त्यही प्रवृत्ति त्यही सोचबाट सरकार जान खोजिरहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ र हामी यो के कुरामा पनि सतर्क पनि छौँ, सचेत पनि छौँ भने प्रधानमन्त्रीज्यू जनताको मुख थुन्ने साथसाथै पछि जाँदै गर्दा संसदको मुख थुन्नेसम्म पुग्नु भएको थियो। संसद विघटन अहिलेको सबै ट्रेन्ड प्रवृत्ति हिँडाइ हेर्दा चाहिँ संसद विघटनतिर दुई पार्टी मात्रै बनाउँछु भन्दा चाहिँ त्यो त्यति वातावरण बनेन। अध्यादेश ल्याएर पार्टी टुटफुट गरेर दुई पार्टी बनाउँछु भन्नुभएको थियो, त्यो अहिले होइन, त्यो त हाम्रो मेनु छैन, बिजनेस छैन भन्न बाध्य हुनुभएको छ। संविधान संशोधन गरेर चाहिँ हामी यो थ्रेसहोल्डहरू हेरफेर गर्छौँ, समानुपातिक दलहरू हामी त्यसलाई हटाउँछौँ भन्दै हुन्थ्यो, त्यो पनि खासै मेनुमा देखिएन। भन्दा यस्तै गर्दै जाँदा यो त बोल्छ, अलिअलि जवाफ माग्छ संसदले, यसलाई पनि थुन्नेतिर पो जानुहुन्छ कि संसद विघटनतिर जानुहुन्छ, पुरानै एजेन्डामा उहाँ हिँडिराख्नु भएको छ भन्ने देखिन्छ। सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने विधेयक होला, अरू अरू जति कुराहरू अध्यादेशबाटै शासन गर्ने कुराहरूलाई यो सबै हेर्दा प्रधानमन्त्रीज्यू ढिलो चाँडो संसद विघटनतिर जाने, संसद सडकमा मात्रै होइन संसदमा पनि जनता प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ, रहिरहेको छ, यसमा हामी सबै सतर्क हौँ। धन्यवाद।
अध्यादेशको विषयमा चाहिँ मान्यज्यू, तपाईँकै पार्टीका अर्का उपमहासचिवले भर्खरै भन्नुभएको थियो, हामी चाहिँ नि यो प्रक्रियामा चाहिँ नि हाम्रो विमति छैन, ल्याउन पाइन्छ, संविधानमा त्यही व्यवस्था राखिएको हो, तर कन्टेन्टमा जान्छौँ र विषयवस्तुमा चाहिँ नि केही कुरा नराम्रो छ भने त्यसको चाहिँ विरोध गर्ने हो भनेर भन्नुभयो उहाँले।
होइन, अध्यादेश ल्याउनै पाइँदैन भन्ने होइन, तर सन्दर्भ, आवश्यकता, यसका नियत र कहिलेकाहीँ चाहिँ जरुरी पर्छ, त्यसको अर्जेन्सी हामी अहिले देख्दैनौँ। संसद एक हप्तापछि बोलाइएको छ, अझ विषयगत समितिमा आफै अर्थ समितिमा छु, त्यहाँ चाहिँ आर्थिक कार्यविधि सम्बन्धी विधेयक एउटा बसाइ गरौँ, पुरा गरौँ, हामी सहयोग गर्छौँ भनेका थियौँ हामी प्रतिपक्षी दलका नेताहरूले, सांसदले, तर फिर्तै नलिएर जारी गरिदिनु भयो।
फिर्तै नलिकन।
कुनै अर्जेन्सी थिएन, अहिले पनि त्यो कोही आवश्यकतै थिएन। त्यसो गर्दा चाहिँ यो नियतको कुरा हो, नियतको कुरा हो। कन्टेन्टमा त हामी छलफल गर्छौँ नै, नियत मुख्य कुरा चाहिँ संसदको मुख थुन्ने, संसदको मानहानि गर्ने, संसदलाई बाइपास गर्ने विगतको जे प्रवृत्ति थियो त्यतैतिर गइरहेको हुनाले बढी हाम्रो विरोध त्यसमा छ। कन्टेन्टमा त हामी चाहिँ हाम्रा कुराहरू राख्छौँ, भन्छौँ नै। धन्यवाद, धन्यवाद।
मान्यज्यू, प्रश्न त गर्थ्यौँ, प्रश्न गरेकै आधारमा थुन्न त थुन्दैन नि यो सरकारले, किन प्रश्न गरे भनेर यही हो प्रश्न।
यो प्रश्न
सामाजिक सञ्जाल सम्बन्धी विधेयक
सामाजिक सञ्जाल सम्बन्धी विधेयक।
सुन्नुहोस्, साथीहरूलाई मेरो एउटा आग्रह छ, मिडिया पनि एउटा संसदको प्रभावकारिताभित्रको एउटा पार्ट हो।
आउँदैछ नि त।
सरकारले स्वाभाविक रूपमा मिडिया, तपाईँहरूको बहस अहिले तपाईँहरूले के चलाइरहनु भएको छ भने मिडियाको वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरूका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ, त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका सबै सुझावहरूका आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
मान्यज्यू, तपाईँले हामीसँग सुझाव माग्ने भन्दा पनि सुरुवातमा त नेपाली कङ्ग्रेससँगै सुझाव माग्नु भएन, उहाँहरूसँगै तपाईँहरूको तालमेल रहेनछ। नेपाली कङ्ग्रेसका महामन्त्री स्वयंले भन्नुभयो मलाई थाहा छैन र यो
ए हस्,
जुन नियन्त्रण गर्न खोजिएको छ त्यसलाई चाहिँ स्वीकार्य गर्दैन नेपाली कङ्ग्रेसले, त्यसलाई चाहिँ टाउकोमा बोकेर हिँड्दैन भनिरहेको बेला तपाईँले हामीसँग सुझाव माग्ने कि नेपाली कङ्ग्रेससँग सुझाव?
हजुर, मैले तपाईँले फेरि पनि म भन्न चाहन्छु, यो सार्वभौम संसद सरकारले विधेयक ल्याएको छ। यो सार्वभौम संसदमा यसका बारेमा फराकिलो छलफल हुन्छ। हरेक सांसदले यसमा सुझावहरू दिन सक्छन् संशोधनका माध्यमबाट। तपाईँहरूसँग पनि मैले सुझाव माग्ने कुरालाई स्वाभाविक ठानेको छु। तपाईँहरूका ओपिनियनहरूलाई पनि यस तपाईँहरू मेजर स्टेक होल्डर हो। त्यस कारणले गर्दा यो कानुन बन्दै गर्दा तपाईँलाई थाहा छ नि, प्रश्न उठाओस् वा नउठाओस्, संसदमा विचाराधीन वा छलफलमा रहेका कैयौँ विधेयकहरूका बारेमा हामीले विभिन्न स्टेक होल्डरहरूसँग, एक्सपर्टहरूसँग छलफल गरेर समृद्ध कानुन बनाउँछौँ नि। त्यस कारणले गर्दा यो चरण पार गर्न नै बाँकी छ। त्यसकारण आजै सरकारले ल्याएको विधेयकका बारेमा यति पर पल्लो छेउमै पुगेर टिप्पणी गर्नु राम्रो होइन भन्ने लाग्छ।
हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त नेपाली नेकपा एमाले? प्रश्न त्यति मात्रै हो।
मैले बाहिर सुन्नुहोस् न, बाहिर के बहस कसरी कुन ढङ्गले हुन्छ भने ठिकै छ, यसलाई अन्यथा लिएनौँ हामीले।
विज्ञप्ति निकालिसक्यो नेपाल पत्रकार महासङ्घ।
विभिन्न कोणबाट यही कानुनलाई अझ बलियो बनाउनका लागि आएका विषयहरूलाई हामी welcome गर्न चाहन्छौँ। पार्लियामेन्टमा अब हाम्रो हातमा आइपुगेको छ विधेयक, अब यसमा हामी मसिनोसँग काम गर्छौँ। फेरि पनि भन्न चाहन्छौँ, समाजमा अनुशासनहीनता बढेको छ, विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई काहीँ न काहीँ नियमनको तहमा ल्याउनुपर्छ भनेर सरकारले गर्दै गर्दा तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा सरकारले अहिले गर्न खोजेको नियमित प्रक्रियाहरूमा जसले छाडा
छैन, कङ्ग्रेसले हामीलाई स्वीकार छैन भनिसक्यो त।
ठिकै छ, उहाँहरूले भनेको कुराहरू संसदमा विधेयक आइसक्यो।
यसको काम छैन, यो काम नलाग्ने चिज हामी मिल्काउँछौँ भनिसक्यो कङ्ग्रेसले।
दुईवटा कुरा म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले त्यो भन्नुभयो भन्नु भएन थाहा छैन, तपाईँहरूले
चाहने भन्नुभयो यही अहिले भर्खर विश्वप्रकाश शर्माले भन्नुभएको छ, महामन्त्री
विरोधीको मुख थुन्नलाई हो भन्ने किसिमको
व्यक्तिगत रूपमा होइन, उहाँले पनि सुझावहरू राख्न सक्नुहुनेछ,
नियन्त्रण गर्ने हिसाबले आयो भन्ने
आशय यही हो, भाषा
ठिकै छ, हेरौँ।
सत्ता साझेदार नै सन्तुष्ट भएनन्,
यही होइन, शब्द यही होइन क्या।
मैले फेरि साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, संसदमा विधेयक आइसक्यो, मान्यजीहरूले अब संशोधन हाल्नुहुनेछ, कसको के के संशोधन हुन्छ त्यसमा हामी छलफल चलाउँ, यसलाई राम्रो बनाऊ भन्ने कुरा गरौँ, यो सक्यो।
सत्ता साझेदार नै सन्तुष्ट छैन भने यसमा आम नागरिक चाहिँ कसरी सन्तुष्ट हुन्छ भन्ने?
साथीहरू, मैले 6 पल्ट यही कुराको उत्तर दिइसकेँ, तपाईँ सातौँपल्ट यही प्रश्न गरिरहनुहुन्छ, यो मिलेन। अरू केही प्रसङ्ग छ भने भनौँ सर।
डेन्जरै यही भयो।
त्यसो भए यो आउँछ होइन, एमाले जसरी भए नि थोप्छ
सुन्नु, फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्, यो अमर्यादित शब्द, संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहिएको हो, सरी विधेयक चाहिएको हो।
है। नेपाली कङ्ग्रेसले नै स्वीकार्य तयार छैन।
त्यस कारण म अहिले पनि भन्छु, हेर्नुहोस्, यस यो पाटोबाट नजाउँ। ल हस्, thank you so much. अरू ठिक छ? ल हस् हस्।
सम्बोधन गर्ने क्रम जारी छ। हिउँदे अधिवेशनलाई जनताका लागि आवश्यक, जनताको जनजीवनमा सुधार ल्याउने गरी, जनजीविकाका प्रश्नहरूमा सुधार ल्याउने गरी, शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्रमा सुधार ल्याउने गरी हामी प्रतिपक्ष दलको तर्फबाट आफ्ना आवाजहरू राख्नेछौँ, एजेन्डाहरू राख्नेछौँ। देशलाई समृद्धिको बाटोमा, सुशासनको बाटोमा लैजानका लागि सरकारलाई खबरदारी गर्नेछौँ र सरकारले ल्याएका राम्रा कामहरूको समर्थन गर्नेछौँ र सरकारले गर्ने गलत क्रियाकलापको हामी खबरदारी गर्नेछौँ। यो देशको निर्माणमा यहाँसम्म आइपुग्दा संविधान निर्माणपछि संविधान कार्यान्वयनमा भएका कमी कमजोरीहरू, सङ्घीयता कार्यान्वयनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि कानुनहरू निर्माण गर्नका साथै संविधान संशोधन मार्फत प्रतिगमनतिर होइन अग्रगमनतिर बढ्नका लागि देशलाई आवश्यक पर्ने प्रणाली अझ स्थापित गर्नका लागि हामीले आफ्ना आवाजहरूलाई, प्रस्तावहरूलाई अगाडि सार्नेछौँ र देशको भविष्यमा देशको जिम्मा लिने गरी देशका आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सुशासनका क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई यो संसदमा बुलन्द गर्दै संविधानका अधिकारलाई कार्यान्वयन गर्नेतर्फ हाम्रो पार्टी प्रतिपक्ष दलको तर्फबाट हामीले संसदमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ। र विपद सम्बन्धी कामहरू, भूकम्प गएको एक वर्षभन्दा बढी भइसक्यो, पुनर्निर्माण हुन सकेको छैन। जाजरकोटमा गएको भूकम्प, बझाङमा गएको भूकम्प, डोटीमा गएको भूकम्पबाट पीडितहरू अहिले पनि पुनर्निर्माणको प्रक्रियामा अगाडि बढ्न पाएका छैनन्। तिनको व्यवस्थापन गर्ने, पुनर्निर्माण गर्ने कुराको लागि हामी सरकारलाई दबाब दिनेछौँ, आग्रह गर्नेछौँ र हामीले पनि त्यसको नेतृत्व लिनेछौँ। र अहिले यो अधिवेशनमा यी तत्सम्बन्धी विभिन्न कानुनहरू निर्माण गर्ने कुरामा मौलिक अधिकारहरू, जनताका बोल्ने अधिकारहरू, वाक स्वतन्त्रताका अधिकारहरूलाई बन्देज गर्ने खालका जो कतिपय अध्यादेशहरू आएका छन् त्यसको हामी प्रतिरोध गर्नेछौँ। भूमि सम्बन्धी ऐनहरूमा देखेका अध्यादेशमा देखेका समस्याहरू र के भन्छ यो आर्थिक उत्तरदायित्व सम्बन्धी क्षेत्रमा कालाबजारीलाई प्रोत्साहन गर्ने खालका जो अध्यादेशहरू छन् त्यो अध्यादेशको हामी प्रतिरोध गर्नेछौँ र त्यसलाई प्रतिस्थापन विधेयक मार्फत हामी त्यसलाई संशोधन गर्ने आफ्नो कार्यभार पुरा गर्नेछौँ। यही नै हाम्रो भूमिका हुनेछ।
जस्तो तपाईँले
धन्यवाद।
मानेज्यू, त्यो डायरी एकैछिन, त्यो डायरीमा के थियो?
यति भन्दै गर्दा
तपाईँ छेउमै हुनुहुन्थ्यो, उहाँले दिनुभएको
होइन, त्यो त सम्माननीय प्रधानमन्त्रीले को वक्तव्यको एउटा प्रति थियो, त्यति मात्रै, त्यसमा धेरै
जस्तो मान्यज्यू भर्खरै कङ्ग्रेस महामन्त्रीले यहीँ बसेर हिजो माओवादी सरकारमा हुँदा ल्याएको अध्यादेश हामी प्रतिपक्षमा हुँदा साथ दिएको होइन, अध्यादेश आउँदैमा तर्सिनुपर्ने डराउनु पर्ने अवस्था के छ? किन यो हाउगुजी सिर्जना गर्न खोजेको?
होइन।
कन्टेन्टमा जाउँ भन्ने भयो।
अध्यादेश होइन, अध्यादेशको बारेमा बिल्कुलै हाउगुजी पनि छैन, हामी डराएका पनि छैनौँ।
कन्टेन्टमा जाउँ न भन्नुभयो नि
अध्यादेशमा ल्याएका राम्रा कुराहरू, देशको लागि, सुशासनको लागि, आर्थिक वृद्धिका लागि ल्याएका राम्रा कुराहरूको हामी बकाइदा समर्थन गर्नेछौँ। त्योभित्र छिपेका कतिपय सुशासन होइन कुशासनतिर जाने, कतिपय राज्यको सम्पत्तिको दुरुपयोग हुने, कालोबजारी हुने, जनतालाई महँगीको मार खेप्नुपर्ने जस्ता विषयहरू पनि त्यहाँभित्र भएका छन्। ती कुराहरू हामी रोस्टमबाटै ती विषयलाई उठाउनेछौँ, त्यसलाई संशोधन गर्नेछौँ, प्रतिस्थापन गर्नेछौँ। त्यस कारणले अध्यादेशबाट हामी डराएका छौँ। अध्यादेश ल्याउने सरकारको एउटा दायित्व हो। प्रक्रियागत रूपले संसद चलिरहँदा तत्कालै चलिरहँदा नल्याए पनि हुन्थ्यो, तर उहाँहरू ल्याउनु भयो, ल्याउनै पाइन्न, त्यो संवैधानिक रूपले ल्याउन नपाइने हो भनेर म भन्न चाहन्न। सरकारले ल्याउन पाइने अधिकारको कुरा हो, तर त्योभित्र ल्याएका कतिपय विषयहरू छन्, ती विषयहरू हामी भोलि छलफलद्वारा आम जनताको बिचमा लैजानेछौँ। हस्,
सामाजिक सञ्जाल सम्बन्धी विधेयक विषयमा के
विधेयकको विषयमा।
मैले भनिसकेँ, सामाजिक सञ्जालमा जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्न पाइँदैन भन्ने हाम्रो राय हो।
हो यहाँहरूको धारणा?
त्यस कारणले त्यसमा पनि हाम्रो आफ्नो विचार राख्नेछौँ।
दलको नेतालाई सम्बोधन गर्नु भएन आज पहिलो दिनमा चाहिँ, खास गरेर त्यो दलको नेताहरूले पनि सम्बोधन गर्ने प्रचलन रहँदै आएको छ, आज गर्नुभएको छैन, के भन्नुहुन्छ, किन गर्नुभएन?
न यहाँहरूकै सरकार
होइन, अब दलको प्रतिनिधिले गर्ने कुरा हो। दलको प्रतिनिधि दलको नेताले कसलाई तोक्नुहुन्छ त्यो दलको प्रतिनिधित्वबाट भएको छ, त्यसले दलको नेताले गरेको बुझ्नुपर्दछ।
जस्तो नि
त्यही हो।
सामाजिक सञ्जाल नियमन सम्बन्धी जुन
मान्यज्यू, प्रधानमन्त्रीज्यू अब यो 84सम्म यो अहिलेको सरकार हाम्रो गठबन्धन फिक्स हो भनिरहने, तपाईँहरूका अध्यक्षले चाहिँ आजै सरकार ढलो भोलि सरकार ढलो भनिरहने, यो खास हो चाहिँ के?
म त ढले ढले गीतको उदाहरण नै
ढले
अहिले ढल्ने ढल्ने भन्ने
दिएँ।
ढले भन्ने गीतै भन्नुभयो प्रधानमन्त्रीज्यूले आज।
कुरा गर्नुहुन्छ, कहिले ढाल्नुहुन्छ?
अब त्यो सरकार ढल्यो भनेर ढल्ने पनि होइन, यो सरकार अजम्बरी छ भने अजम्बरी हुने पनि होइन है। त्यस कारणले यो संसदीय व्यवस्था अन्तर्गत त्यहाँको सङ्ख्याले हुने हो। त्यो कुरा नेपालको सन्दर्भमा अहिलेसम्म 48 सालदेखि यता आउँदा पूर्ण कार्यकाल चलेका सरकार छैनन्। अबको यो बाँकी कार्यकालमा पूर्ण चलेछ भने त्यसलाई राम्रै मान्नु पर्ला, यसमा अरू धेरै प्रतिक्रिया छैन मेरो।
जस्तो मान्यज्यू अन्त्यमा भर्खरै तपाईँहरूको विद्यार्थी सङ्गठनको चाहिँ निर्वाचन सकिएको छ, नतिजासँगै अब प्रचण्डलाई टक्कर दिन सक्ने चाहिँ जनार्दन देखिए भन्ने खालका समाचारहरू देखिएका छन्। अवस्था त्यो हो माओवादीभित्रको? थोरै पार्टीको विषय बताउनुहोस्।
यो कुरा टक्कर दिने, नेतृत्वलाई टक्कर दिने कुरा होइन, यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ माओवादी पार्टीभित्र। अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ। यो त हाम्रै हो नि, त्यो सबै कसलाई टक्कर दिने है। अहिले जो विजय हुनुभएको छ ती सबै हाम्रा भाइ बहिनीहरू हो, सङ्गठनको नेतृत्व गर्नुहुन्छ र उहाँहरूलाई हामीले पार्टीको एउटा नीति निर्देशन अनुसार हामी अगाडि बढ्नको लागि मद्दत गर्छौँ। त्यस कारणले यो टक्कर सक्करको कुरा होइन, यो विधि प्रणाली स्थापित गर्ने, नयाँ पुस्तामा नेतृत्व ल्याउने एउटा प्रक्रिया चाहिँ हो। धन्यवाद।
तल त भयो, माथि जाला यो।
तपाईँहरूलाई मेरो एउटा प्रतिप्रश्न, कुनै पनि प्रधानमन्त्रीज्यूहरू आउने बेलामा वा उहाँको नेतृत्व सरकार बन्ने बेलामा विधेयक नआएको कुनै इतिहास छ नेपालमा?
जान्ने है कसको
छ? छ? छैन।
छैन।
यो ठुलो गफै होइन यो। त्यस कारण कुरा के हो भने के न्यु पाउँ भनेर बसिरहेको हुन्छन् प्रतिपक्षी जो भए पनि। अनि एउटा इस्यु आयो हल्ला गर्ने जातै हो, धर्मै हो, यो सामान्य प्रक्रिया हो, यसमा आश्चर्य मान्नुपर्ने कुरा छैन। तर त्यो आउँदैमा सबै पास गर्नुपर्छ भन्ने जरुरी पनि छैन। त्यहाँ सत्तारूढ पक्षकै सांसदहरूले पनि आफ्ना कुराहरू राख्ने पनि हुन्छ, विपक्षीले राख्ने त हुँदै हुन्छ। त्यसलाई परिमार्जित गरेर खारेज गर्नुपर्ने भए साँच्चै त्यस्तो भयङ्करै केही जघन्य हुन लाग्यो भन्ने भयो भने त्यसलाई खारेज गरेर अब हामीलाई पनि हाम्रो पार्टीभित्र छलफल हुँदा त्यस्तो उत्पात त केही देखेका छैनौँ। अब सानातिना कुरा केही आयो भने चाहिँ हामीले छलफल गरेर त्यसलाई चाहिँ सबैको सहमतिबाट चाहिँ अगाडि बढाउने हो। तर एउटा कुरा के भने मैले फेरि भने तपाईँलाई सोधेँ, तपाईँहरूको यत्रो मिडियामा यहाँ चाहिँ दशक दशक बिताएका साथीहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अनि आफू हुने बेला चाहिँ सुई सुई रातभरि लिएर अध्यादेश लेखाइ लेखाइ गर्ने ल्याउने, अनि अरू आएला चाहिँ काली लाग्ने करार हुन्छ।
जस्तो मान्यज्यू दुई तिहाईको सरकार छ, तर चाहिँ मन्त्रीहरूको प्रधानमन्त्रीको सरकारले 6 महिना पार गरिसकेको छ, पर्फर्मेन्स देखिएन, भूमिका देखिएन, कहाँ हराएका?
झन्डै झन्डै
एमाले काङ्ग्रेसभित्र यत्रो पुरानो पार्टीभित्र पनि पर्फर्मेन्स दिन सक्ने पात्र बाँकी छैनन् भनेर प्रश्न गर्न थाले नि जनताले।
त्यो त जनताले गर्ने स्वाभाविक हो, सबैले पर्फर्मेन्स देखाएको अवस्था पनि होइन। त्यसमा म पनि तपाईँहरूको कुरामा सहमत छु। जति देखाउन पर्ने देखाउन नसके पक्कै हो। अब 6 महिनाको टाइम धेरै होइन भने पनि यो पनि ठुलै समय हो, देखाउलान् साथीभाइले। मलाई चाहिँ भन्नुहुन्छ भने म मन्त्री भएला देखाएन भन्नुहुन्छ भने भन्नुहोस्, होइन अर्का जिम्मा कसले जम्मै लिन सक्छ।
तपाईँले
तर सुधारेर जानुपर्ने अवस्था छ।
जस्तो सभापतिलाई होइन अलिअलि हेरफेर गर्नुपर्छ, मन्त्रीहरू जनतामा निराशा छ भन्नु परेन, तपाईँहरू त पार्टीको जिम्मेवार नेता पनि हो नि।
सुन्नु न, सभापतिज्यू आफैलाई थाहा छ, उचित बेला आइसकेपछि त्यो काम पनि हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि मन्त्री हेरफेरको तयारी हुँदैछ,
सुन्नु, यही कुरा पनि मन्त्री हेरेर गर्न यति लामो समयसम्म चाहिँ डिजाइन गरेर बस्नुपर्ने विषय नै होइन नि। अब संसदीय परम्परामा पार्टीको चाहिँ अब सभापति को हुने हो अथवा प्रमुख को हुने हो, दुई चारजना अरू नेताहरू बस्नुहुन्छ, अलिअलि सल्लाह लिनुहुन्छ, चाह्यो भने एकै रातमा धेरै कुरा भइहाल्छ। यहाँ चाहिँ 48 घन्टामा टोटल सरकारको गठबन्धनै चेन्ज हुन्छ, पार्टीभित्र दुई चारजना मन्त्री हेरफेर गर्न के ठुलो कुरा भयो र? यसलाई पनि आश्चर्य मान्नु पनि केही कुरै छैन,
जे होस् मन्त्री हेरफेरको समाचार आए नौलो मान्नु परेन।
अब परेन। त्यसमा पनि तपाईँले भन्नुभएको जस्तो पर्फर्मेन्स देखाउनै सकेन भने त के को लागि पालेर राख्ने त्यहाँ, के को लागि राख्ने बेकारमा?
हस्, धन्यवाद।
त्यस कारण त्यो त भइहाल्छ नि। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली
तस्बिन प्रधानमन्त्री केपी शर्मा ओली यति बेला संसद भवनबाट बाहिर निस्किनु भएको छ।
भर्खरै मात्र संसदबाट बैठक सकेर निस्किनु भएको छ। माननीयज्यू, हिउँदे अधिवेशनको पहिलो दिन कस्तो भयो?
प्रधानमन्त्री त्यो डायरीमा चाहिँ के थियो भन्ने जिज्ञासा छ क्या।
हुनु भएन।
असफल भयो आज।